मलाई हेरिरहनुभएका र मेरो आवाज सुनिरहनुभएका सम्पूर्णमा एकमुष्ट नमस्कार। म देवेन्द्र सापकोटा। म नेपालमा जन्मिएको हुँ। स्वाभाविक रूपमा मेरो राष्ट्रिय भाषा नेपाली हो। आज नेपालमा रहेका 35,055 विद्यालय, 16 विश्वविद्यालय र 39 मुलुकहरूमा नेपाली भाषा पढाइ त हुन्छ, तर विडम्बनाको कुरा यो छ कि कुनै विद्यार्थीले अङ्ग्रेजी शब्दको हिज्जे गलत लेख्यो भन्दैमा अभिभावक स्वयं शिक्षकलाई पढाउन विद्यालय पुग्नुहुन्छ, तर त्यहीँनिर कुनै नेपाली शिक्षकले पदसङ्गति, समास वा प्रकृति प्रत्ययलाई गलत ढङ्गले पढाए अथवा पाठ्यपुस्तकमै गलत छापिएको छ भने पनि प्रतिकार गर्न आवश्यकता ठान्दैनौँ। अनि हामी भन्छौँ नेपाली पढेर के गर्ने? अझ उदाहरणका रूपमा प्रस्तुत गरिन्छ र बखान सुनाइन्छ हिन्दी भाषा ऐच्छिक भएर प्रगति गरेको भन्दै दक्षिणी छिमेकीको। म उहाँहरूलाई उत्तरतर्फ फर्कन पनि आग्रह गर्छु, जहाँ चीन, जापान, कोरिया र जर्मन जस्ता राष्ट्रहरू रहेका छन्, जसले आजको दिनमा आफ्नै भाषालाई महत्त्व दिएर पनि प्रगति गरेका छन्। आज अङ्ग्रेजी भाषिक विद्यालयहरूमा नेपाली भाषा बोलेकै कारण जरिवाना तिराइनु भनेको नेपाली भाषाप्रतिको खिसिट्युरी हो, उपहास हो, ठाडो अपराध हो। विश्वमा एकमात्र मुलुक नेपाल होला जहाँ आफ्नै राष्ट्रिय भाषा बोल्दाखेरि जरिवाना तिर्नु पर्दछ। हो, यसरी कमजोर पारिँदैछ नेपाली भाषालाई अनि मौलाउँदै गइरहेका छन् अङ्ग्रेजी, कोरियन र जापानिज भाषाहरू। मेरा लागि त नेपाली भएर जन्मनु भनेकै नेपाली भाषाप्रतिको गौरव गर्ने विषय हो। अन्य भाषाले सूचना दिन सक्छ, जानकारी दिन सक्छ, तर आत्मसम्मान केवल आफ्नै भाषाले मात्र दिन्छ। भाषा भनेको केवल बोलिने कुरा होइन, बाँच्ने संस्कृति हो। जसको भाषा बाँच्दैन उसको पुस्ताको कथा बाँच्दैन, जसको भाषा रहँदैन त्यसको इतिहास रहँदैन। आज यही मञ्चबाट म तपाईहरूलाई चुनौती दिन चाहन्छु, यदि साँच्चै तपाईहरूमा हिम्मत छ भने आउनुहोस्, बहस गरौँ मिसावट रहित नेपाली शब्दहरूबाट। छ ल्याकत पढ्ने नेपाली, पढाउने नेपाली, पढाइने विषय नेपाली, तर बुझाइन्छ अङ्ग्रेजीमा। उदाहरणका रूपमा हेरौँ न त्रिभुवन विश्वविद्यालयलाई। त्रिभुवन विश्वविद्यालयमा स्नातक तहमा पाठ्यपुस्तक छ नेपालीमा, पढाइन्छ नेपालीमा, तर प्रश्नपत्र अङ्ग्रेजीमा आउँछ। वर्ल्ड वाइड वेबको शीर्ष वेबसाइटहरूमा नेपाली भाषाको प्रयोग 0.1% भन्दा कम रहेका छन्। अझ शुद्ध नेपाली भाषाको प्रयोग त कति होला भन्ने लाग्छ भने एकपटक तपाईँले आफ्नै सामाजिक सञ्जालमा प्रकाशित गर्नुभएको सामग्रीलाई निहाल्नु भए पुग्छ। आज नेपाली भाषा असहज र प्रविधि मैत्री भएन भन्दैमा हामीले फिरिङ्गी मान्यतालाई यसरी वारका वार ल्यायौँ कि मानौ आधुनिकताका नाममा बुद्धलाई टाइसुट लगाइदिनतर्फ लाग्यौँ। फलतः विद्यालय विद्यालयमा मनोज गजुरेलको नेपाङ्ग्रेजी जन्मन थाल्यो। विदेशी शब्दले रङ्गिएको वाक्य नेपालीको सप्पे टीका हो, भाषा होइन। हामीले आत्माको अनुवाद गरिरहेका छौँ। अनि किन यति धेरै लालायित हुन्छौँ हामी नेपाली शब्दलाई छाडेर विदेशीबाट उधारोमा ल्याइएका वाक्यहरू वमन गर्न? नेपाली बोल्दा म मात्र बोल्दिनँ, म सम्पूर्ण नेपालीपनलाई बोकेर बोल्ने गर्दछु। कवि बालकृष्ण समको एउटा कवितांश सम्झन चाहे। भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, जित वैभव भाषामै बाँच्दछन् पछिसम्म यी, सच्चियौँ अन्यथा सकिन्छौँ। हस्, धन्यवाद।